लोकसेवा आयोगद्वारा माघ मसान्तसम्मका सबै लिखित परीक्षा स्थगित। आजको भिडियोमा सूचनासहित। सार्वजनिक सवारीमा सिट क्षमताभन्दा बढी यात्रु नचढाउनु, दूधको मूल्य प्रतिलिटर 10 रुपैयाँ बढाउने तयारी। मन्त्री यादवले दिइन् सिके राउतलाई ज्यान मार्ने धम्की, कागजमै सीमित स्मार्ट लकडाउन, स्वास्थ्य मापदण्ड उल्लङ्घन कायम नै। बिग बास लिग छाडेर सन्दीप स्वदेश फर्कदै पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको विरोध गर्दै विद्यार्थीद्वारा विरोध प्रदर्शन। कोरोनाका सक्रिय संक्रमित 50,000 नागे, 24 घण्टामा 4 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा अत्याधिक चिसो महसुस, जनजीवन प्रभावित। सबै सीमानाका खुल्लै, परीक्षण ल्‍याबमा ताला। निफ्राको नाफा 25.66% बढ्यो, प्रति सेयर आम्दानीमा भने गिरावट। त्रिभुवन विश्वविद्यालयका सबै परीक्षा स्थगित, रुगाखोकी तथा ज्वरोका बिरामी बढे। सर्लाहीमा मापदण्ड विपरीत नदीजन्य पदार्थको दोहन। अमेरिकामा पनि हिमानी ट्रस्ट विस्तार, हिमानी शाहले गरिन् उद्घाटन। चन्द्रागिरी डाँडामा फेरि हिउँ पर्न थाल्यो, दैनिक 60 रुपियाँले बढ्यो श्रमिकको पारिश्रमिक। तत्काल अस्ट्रेलियामा आउने विद्यार्थीले भिसा शुल्क फिर्ता पाउने। ओमिक्रोनलाई सामान्य ठान्नु भ्रम हो, विश्व स्वास्थ्य संगठन। परीक्षा हलमा संक्रमितलाई नै सँगै राखिएको भन्दै विद्यार्थी आन्दोलित, प्रहरीद्वारा लाठीचार्ज। भारतमा दैनिक कोरोना संक्रमितको संख्या 3 लाख नाग्यो। भक्तपुरमा हिजोदेखि जी प्रकारको अत्यावश्यक बाहेकका सेवा बन्द। चिडियाखाना प्रवेशमा खोप कार्ड अनिवार्य, लियोनल मेसी अर्जेन्टिनी टिम बाहिर। पाकिस्तानको लौहारमा बम विस्फोट, 2 जनाको मृत्यु। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग कोरोना अपडेटको। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 50,000 नागेको छ। पछिल्लो 24 घण्टामा 12,338 जना थपिएसँगै सक्रिय संक्रमितको संख्या 57,328 जना पुगेको हो। 24 घण्टामा PCR र एन्टिजेन गरी 27,497 जनाको नमुना परीक्षण गरिएकोमा 12,338 जनामा संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 649 जना निको भएका छन् भने 4 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताएको छ। 24 घण्टामा 649 जना निको भएका छन्। यो सँगै निको हुनेको कुल संख्या 8,18,809 जना पुगेको छ। त्यस्तै 24 घण्टा यता 4 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11,632 जना पुगेको छ। 24 घण्टामा 2,34,214 जनाले खोप लगाएका छन्। संक्रमणको बढ्दै जाँदा मानिसहरू पहिले भन्दा सचेत देखिए पनि अझै स्वास्थ्य मापदण्डका व्यवस्था गर्नेहरू प्रशस्तै भेटिन्छन्। दर्शकबिन, अब ज्यान मार्ने धम्की यस सम्बन्धी प्रसंग। जनता समाजवादी पार्टी नेपालकी कार्यकारिणी सदस्य एवं भौतिक पूर्वाधार मन्त्री रेणु यादवले अर्को गौर घटना दोहोरिन सक्ने भन्दै जनमत पार्टीका अध्यक्ष सिके राउतलाई ज्यान मार्ने धम्की दिएकी छिन्। माघ 5 गते मधेसमा मनाइने बलिदानी दिवसको अवसरमा रौतहटमा आयोजित कार्यक्रममा मन्त्री यादवले राउतलाई यस्तो धम्की दिएकी हुन्। उनले रौतहट ऐतिहासिक जिल्ला भएको भन्दै आफूहरूलाई भाटा नदेखाउन चेतावनी समेत दिएकी छिन्। मन्त्री यादवलाई रौतहटमा जनमत पार्टीका कार्यकर्ताले कालो झण्डा तथा भाटा देखाएका थिए। मन्त्री यादवले भनिन्, भाटा देखाउने प्रयास नगर्नुहोस्, यहाँ लाठी चलाउन अरूले पनि जानेका छन्। बलिदानी दिवसको दिन आफूहरूले हिंसा नगर्न चाहेको बताउँदै उनले सिके राउतलाई लक्षित गर्दै भनिन्, तुफानसँग टक्राएमा तपाईँको त्यही हालत हुनेछ जसरी गौरको राइस मिलमा भएको थियो। दर्शकबिन, अब परीक्षा हलमा लफडा यस सम्बन्धी प्रसंग। बानेश्वरको कान्तिपुर इन्टरनेसनल कलेज बुद्धनगरमा विद्यार्थी र प्रहरी बीच घम्साघम्सी भएको छ। कोरोना संक्रमित विद्यार्थी र संक्रमण नभएका विद्यार्थीलाई एकै ठाउँमा राखेर परीक्षा दिन लगाएको भन्दै आन्दोलित विद्यार्थी र प्रहरी बीच घम्साघम्सी भएको हो। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन लाठीचार्ज गरेको छ। त्यस क्रममा केही विद्यार्थी घाइते भएका छन्। प्रहरीले केही विद्यार्थीलाई नियन्त्रणमा पनि लिएको छ। बुधबार BALLB को चौथो वर्षको परीक्षा दिउँसो 1 बजेदेखि 4 बजेसम्म तोकिएको थियो। अहिलेसम्म परीक्षा सुरु भएको छैन।
दर्शकबिन, अब परीक्षा स्थगित यस सम्बन्धी प्रसंग। त्रिभुवन विश्वविद्यालयले आउँदो आइतबारदेखिका सबै परीक्षा स्थगित गरेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले एक सूचना निकालेर माघ 9 गतेदेखिका सबै परीक्षा अर्को सूचना नआएसम्मका लागि स्थगित गरेको जानकारी गराएको हो। आज बसेको बैठकले कोरोना संक्रमणको बढ्दो जोखिमको कारण विश्वविद्यालयका सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको सूचनामा उल्लेख गरिएको छ। यसअघि बिहान प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन विश्वविद्यालयका परीक्षामा स्वास्थ्यका मापदण्ड पालना भए नभएको अनुगमन गरी नभएको भएमा परीक्षा रोक्न निर्देशन दिनुभएको थियो। काठमाडौँ विश्वविद्यालयले यसअघि नै आफ्ना परीक्षा स्थगित गरिसकेको छ। दर्शकबिन, अब निफ्राको प्रसंग। नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राको नाफा अधिकतम 25.66% वृद्धि भएको छ। बैंकले चालु आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमाससम्म कुल 44,26,48,000 रुपियाँ खुद नाफा कमाएको हो। अघिल्लो वर्षको सोही समयमा बैंकले कुल 35,22,55,000 रुपियाँ खुद नाफा कमाएको थियो। तुलनात्मक रूपमा अघिल्लो वर्षभन्दा यस वर्ष बैंकले 25.66% आफ्नो नाफा वृद्धि गरेको हो। यद्यपि समीक्षा अवधिमा बैंकको प्रतिशेयर आम्दानी भने घट्न पुगेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा बैंकको प्रतिशेयर आम्दानी 1 रुपैयाँ 44 पैसाले घटेर 4 रुपैयाँ 43 पैसामा सीमित भएको छ। बैंकले हालै मात्र पहिलो पटक शेयरधनीहरूलाई गत आर्थिक वर्षको मुनाफाबाट 8% बोनस वितरण गर्ने प्रस्ताव पारित गरेको छ। दर्शकबिन, अब दूधको भाउ बढ्ने यस सम्बन्धी प्रसंग। सरकारले दूधको मूल्य समायोजन गर्ने तयारी गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई केन्द्रीय दुग्ध सहकारी संघ लिमिटेडले दूधको लागत मूल्य समेत नउठेको बताउँदै मूल्यवृद्धिका लागि अनुरोध गरेपछि अध्ययनका लागि समिति गठन गरिएको थियो। मन्त्रालयले समितिले दिएको राय सुझाव सहितको प्रतिवेदनका आधारमा मूल्य समायोजन गर्न लगाएको हो। प्रतिवेदनमा पशुलाई खुवाउने आहारा, दाना, चोकर, ढुटो, पिना, पराल र घाँसको मूल्य धेरै बढेको तर दूधको मूल्य 2.5 वर्षसम्म यथावत रहेको हुँदा किसान घाटा खाएर दूध बेच्न बाध्य रहेको उल्लेख गरिएको छ। विगतमा प्रत्येक वर्ष मूल्य समायोजन हुँदै आए तापनि पछिल्लो समय 2.5 यता दूधको मूल्य समायोजन भएको छैन। अहिले किसानले प्रति लिटर 53मा दूध बिक्री गर्दै आएका छन्। दर्शकबिन, अब रुगाखोकी तथा ज्वरो यस सम्बन्धी प्रसंग। जिल्लामा चिसो बढेसँगै रुगाखोकी तथा ज्वरोका बिरामीको संख्या दिनहुँ बढ्दै गएको छ। यहाँका सरकारी निजी अस्पताल तथा पोलिक्लिनिकमा बिरामीको चाप बढ्दै गएको हो। यहाँका अस्पतालहरूमा दैनिक जसो सयौंको संख्यामा रुगाखोकी तथा ज्वरोका बिरामी उपचारका लागि आउने गरेको गैलेश्वरी अस्पताल दिपायल पिप्लाका चिकित्सक लोकेन्द्र बोहराले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, चिसो बढेको छ, बालबालिका तथा वृद्ध वृद्धा दैनिक सयौंका संख्यामा उपचारका लागि आउने गरेका छन्। बिरामीको भिड लागेको छ। रुगाखोकी तथा ज्वरो भएका बिरामीले PCR जाँच गरे कोरोना पोजिटिभ देखिने गरेको बताउँदै यहाँका गाउँघरमा भएका ज्वरोका बिरामी अस्पताल नआउने र PCR पनि जाँच नगर्ने गरेको स्वास्थ्यकर्मी बताउँदछन्। यसैगरी जिल्ला अस्पतालमा पनि रुगाखोकी तथा ज्वरोका बिरामीको संख्या दैनिक बढ्दै गएको अस्पतालका सूचना अधिकारी अमर भाटले जानकारी दिनुभयो। दर्शकबिन, अब नदीजन्य दोहन यस सम्बन्धी प्रसंग। बागमती नगरपालिका स्थित बागमती नदी, हरिवन नगरपालिका स्थित चापिनी र लखनदेही नदी, लालबन्दी नगरपालिका स्थित कालिन्जोर र फुलजोर तथा ईश्वरपुर नगरपालिका स्थित बाँके खोलामा दोहन भइरहँदा सरकारवाला निकाय मौन देखिएका छन्। जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा अवैध नदी भइरहेको स्थानीयवासीले आरोप लगाएका छन्। स्थानीय निकायले वातावरणीय मूल्याङ्कन प्रतिवेदन तयार पारी नदीजन्य पदार्थ उत्खननको ठेक्का लगाएको भए पनि ठेकेदार कम्पनीले स्थानीय निकायलाई व्यवस्था गर्दै मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खनन गरिरहेको स्थानीयवासीको आरोप छ। लालबन्दी र ईश्वरपुर नगरपालिकाको सिमानामा पर्ने फुलजोर खोलाको डाढा टोल नाका, प्रताप टोल नाका र फुलजोर र कालिन्जोर दोभान नाकाबाट 5 फिट गहिराई 8,97,896 घनमिटर नदीजन्य पदार्थ उत्खनन गर्ने गरी विकल्प कन्स्ट्रक्सनले रु 35 लाखमा सम्झौता गरेको थियो। दर्शकबिन, अब सचेतना अभियान यस सम्बन्धी प्रसंग। महानगरीय ट्राफिक प्रहरी महाशाखाले कोरोना संक्रमणलाई मध्यनजर गर्दै नागरिक सचेतना अभियान सुरु गरेको छ। बिहिबार महाशाखाले काठमाडौँको सुन्धाराबाट कोरोनाबाट बच्नका लागि आम नागरिकहरूलाई मास्क लगाउन अनुरोध गर्दै नागरिक सचेतना अभियान सुरु गरेको हो। महाशाखाले सार्वजनिक सवारी साधनमा मास्क अनिवार्य लगाउन र सिट क्षमता भन्दा बढी यात्रु नचढाउन आग्रह गरेको पर्चा तथा पम्पलेट समेत टाँस गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ परीक्षक उमेश राज जोशीले कोरोना संक्रमण तीव्र भइरहेकाले आम नागरिकलाई सचेत गराउनका लागि यो अभियान सुरु गरिएको बताउनुभयो। दर्शकबिन, अब विरोधको प्रसंग। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरूले प्रदर्शन गरिरहेका छन्। काठमाडौँको अस्कल क्याम्पस परिसरमा उनीहरूले मूल्य वृद्धि फिर्ताको माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपैयाँले मूल्य बढाएको छ। नयाँ मूल्य अनुसार अब 1 लिटर पेट्रोललाई 139 रुपैयाँ तिर्नुपर्छ भने 1 लिटर डिजल र मट्टीतेलको मूल्य समान 122 रुपैयाँ पुगेको छ। पछिल्लो 6 महिनामा नेपाल आयल निगमले पेट्रोलियम पदार्थको चौथो पटक मूल्य बढाएको छ। दर्शकबिन, अब हिमानी ट्रस्टको प्रसंग। पूर्व राजपरिवारको संलग्नतामा नेपालमा सामाजिक कार्यका लागि स्थापना गरिएको हिमानी ट्रस्ट अमेरिकामा पनि विस्तार गरिएको छ। पूर्व युवराज्ञी हिमानी शाहले हिमानी ट्रस्ट USA को औपचारिक उद्घाटन गर्नुभएको हो। अमेरिकाको डीसी महानगर क्षेत्रको भर्जिनिया राज्य स्थित लिजबर्ग सहरमा आयोजित कार्यक्रममा हिमानी ट्रस्ट USA को उद्घाटन गरिएको हो। समारोहमा पूर्व युवराज्ञी हिमानी शाहले आफ्नो संस्था र यसको सेरोफेरोमा चर्चा गर्नुभएको थियो। उक्त समारोहमा हिमानी ट्रस्ट USA का विभिन्न शाखाका पदाधिकारी, स्थानीय समाजसेवी, अभियन्ता, विदेशी पाहुना उपस्थित रहेका थिए। समारोहमा नेपाली राष्ट्रिय गान तथा अमेरिकी राष्ट्रिय गान बजाइएको थियो। समारोहमा हिमानी ट्रस्ट USA का महासचिव आनन्दु लामाले स्वागत मन्तव्य राख्नु भएको थियो भने विदेशी पाहुनाहरूले मन्तव्य राख्दै हिमानी शाह र उनकै नेतृत्वमा खोलिएको हिमानी ट्रस्टले सामाजिक सेवामा पुर्याएको योगदानको प्रशंसा गरेका थिए। दर्शकबिन, अब चिडियाखानाको प्रसंग। वन्यजन्तुलाई कोरोना संक्रमण बढ्न सक्ने खतरा औल्याउँदै सदर चिडियाखानामा आगन्तुकहरूलाई कोरोना विरुद्धको खोप कार्ड लगाएको अनिवार्य गरिएको छ। कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र बोकेर आउनेहरूलाई मात्रै प्रवेश दिइने चिडियाखाना प्रशासनले बताएको छ। वन्यजन्तुमा कोरोना संक्रमण फैलिन सक्ने भएकाले घुम्न आउने पर्यटकहरूलाई खोप कार्ड अनिवार्य गरिएको चिडियाखानाकी सूचना अधिकारी लीना चालिसेले जानकारी दिनुभयो। दर्शकबिन, अब लोकसेवाको प्रसंग। लोकसेवा आयोगले कोरोना महामारीका कारण माघ मसान्तसम्मका सबै पूर्व निर्धारित लिखित परीक्षा स्थगित गरेको छ। आयोगले बिहिबार एक सूचना मार्फत माघ 11 देखि माघ मसान्तसम्ममा तय भएका सबै लिखित परीक्षा स्थगित गर्ने निर्णय भएको जानकारी दिएको हो। यस्तै फागुन 1 गते सञ्चालन हुने लिखित परीक्षा समेत कम्तीमा 7 दिनको पुनः तालिकीकरण गरी यथाशीघ्र सञ्चालन गर्ने सूचनामा बताइएको छ। लिखित बाहेकका अन्य पूर्व निर्धारित कार्यहरू भने यथावत रूपमा सञ्चालन हुने आयोगको भनाइ छ। दर्शकबिन, अब पारिश्रमिक बढ्यो, यस सम्बन्धी प्रसंग। मजदुरी गर्ने श्रमिकको दैनिक ज्याला 60 रुपियाँले वृद्धि भएपछि सोही अनुसार नै प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका संशोधन भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सिफारिसका आधारमा हालै बसेको मन्त्री परिषद बैठकले उक्त निर्देशिका संशोधन गरेसँगै अब सबै श्रमिकले दैनिक कम्तीमा 577 रुपियाँ ज्याला पाउनेछन्। यसअघि दैनिक ज्याला 517 रुपियाँ तोकिएको थियो। श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि भएसँगै सरकारले बेरोजगारलाई दिँदै आएको पारिश्रमिक पनि वृद्धि हुने श्रम मन्त्रालयले बताएको छ। श्रम मन्त्रालयका प्रवक्ता डन्डु राज घिमिरेले अबदेखि मन्त्री परिषदले गरेको निर्णय अनुसार नै सबैले पारिश्रमिक पाउने बताउनुभयो। दर्शकबिन, अब सन्दीप लामिछानेको प्रसंग। नेपाली क्रिकेट टिमका नवनियुक्त कप्तान सन्दीप लामिछाने अस्ट्रेलियामा जारी बिग बास लिग बीचमै छाडेर स्वदेश फर्किने भएका छन्। आगामी महिना ओमनमा हुने T20 विश्वकप ग्लोबल छनौटका लागि नेपाली टिमको नेतृत्व गर्ने सन्दीप शुक्रबार राति वा शनिबार बिहानसम्म काठमाडौँ आइपुग्ने उनका व्यवस्थापक रमन शिवाकोटीले जानकारी दिएका छन्। नेपाल क्रिकेट संघ क्यानले बिहिबार बिहान मात्र सन्दीपको कप्तानीमा 16 सदस्यीय राष्ट्रिय टिम घोषणा गरेको छ। राष्ट्रिय टिम घोषणापछि विश्वकप छनौट खेलको तयारीमा टिम जुट्ने भएपछि सन्दीप बिग बास लिग छाडेर स्वदेश फर्किन लागेका हुन्। उनी लिगको होबार्ट हुरिसेक्स टिमबाट खेल्दै आएका छन्। दर्शकबिन, अब भक्तपुरको सरकारी सेवा बन्द, यस सम्बन्धी प्रसंग। जिल्ला प्रशासन कार्यालयले हिजोदेखि अत्यावश्यक बाहेकका सेवा बन्द गरेको छ। कार्यालयको शान्ति सुरक्षा र मुद्दा सम्बन्धी सेवा बाहेक अन्य सेवा बन्द गरिएको प्रजिया रुद्रादेवी शर्माले जानकारी दिनुभयो। कोभिड-19 को नयाँ भेरिएन्ट सहितको ओमिक्रोन संक्रमण बढ्दै गएको अवस्थामा जिल्ला प्रशासन कार्यालयमा कार्यरत विभिन्न फाँटका कर्मचारी पनि कोभिड-19बाट संक्रमित भई उपचार र आइसोलेसनमा बस्नु परेकाले प्रशासनले यस्तो निर्णय गरेको हो। अत्यावश्यक सेवा लिन चाहने सेवाग्राहीलाई अनिवार्य रूपमा मास्क लगाएर स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गरी साथमा खोप कार्ड वा मोबाइलमा कार्डको फोटो लिएर आउन आग्रह गरिएको छ। दर्शकबिन, अब चिसो बढ्यो, यस सम्बन्धी प्रसंग।
पश्चिमी वायुको प्रभावका कारण बिहिबार बिहानैदेखि देशभरको आकाशमा बाक्लो तुवालो र हुस्सु कुहिरो लागेको छ। बिहानैदेखिको बाक्लो तुवालो र हुस्सुको कारण काठमाडौँ उपत्यकामा समेत भत्तै चिसो बढेको छ भने जनजीवन प्रभावित भएको छ। उपत्यकाका अधिकांश स्थानमा हल्का पानी परिरहेको कारण सर्वसाधारणहरू आफ्नो गन्तव्यसम्म पुग्न असार महिना जस्तै छाताको सहारा लिएर हिँडेका छन्। त्यस्तै चिसोबाट बच्नका लागि पर्यटकीय नगरी ठमेल लगायत विभिन्न चोकहरूमा सर्वसाधारणले आगो बालेका छन्। यता मौसम पूर्वानुमान महाशाखाले पनि बिहानैदेखि बाक्लो तुवालो लागेको कारण जाडो अत्याधिक महसुस गरिएको बताएको छ। दर्शकबिन, अब सबै नाका खुल्लै यससम्बन्धी प्रसंग। भारतमा कोरोना संक्रमण तीव्र रूपमा बढेपछि नेपालगञ्ज नाका हुँदै घर फर्कने कर्णालीवासीको संख्या बढ्दो रहेको छ। कर्णाली प्रदेशको मुख्य प्रवेशद्वार मानिने बाँकेको जम्मू नाकाबाट दैनिक 1000 भन्दा बढी नागरिक नेपाल फर्किन थालेको जिल्ला कोभिड व्यवस्थापन केन्द्र बाँकेले बताएको छ। नाकामा खटिएका स्वास्थ्यकर्मी पनि संक्रमित हुनुहुन्छ। भारतबाट फर्केकाहरूमा दैनिक संक्रमणको दर बढ्दो रहेको छ। बाँकेका कोरोना फोकल पर्सन तेजबहादुर ओलीले भने स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्कले पनि देखाउँछ कोरोना संक्रमण दर तीव्र रूपमा फैलिँदैछ। यसलाई मध्यनजर गर्दै सरकारले माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने र सार्वजनिक ठाउँमा जाँदा कोरोना खोप कार्ड अनिवार्य गर्ने निर्णय समेत गरेको छ। दर्शकबिन, अब केही अन्तर्राष्ट्रिय समाचारहरू। विश्वकप छनौट अन्तर्गत चिल्ली र कोलम्बिया विरुद्धको खेलका लागि फरवार्ड लियोनल मेसीलाई बाहिर राख्दै अर्जेन्टिनी टोलीको घोषणा भएको छ। प्रशिक्षक लियोनल स्कोलानीले कोभिड-19 संक्रमणबाट निको भएर फर्किए पनि मेसी पछिल्लो एक महिनादेखि मैदान बाहिर रहेकाले टोलीमा समावेश नगरिएको बताएका छन्। पेरिस सेन्ट जर्मन पीएसजीका स्ट्राइकर मेसी पछिल्लो एक महिनापछि बुधबार मात्रै मैदान फर्किएका छन्। मेसीले पछिल्लो पटक 22 डिसेम्बरमा लिग वानमा लोरिएन्ट विरुद्ध खेलेका थिए। भारतमा कोभिड-19बाट संक्रमित हुने दैनिक संख्या फेरि 3 लाख नागेको छ। त्यहाँबाट 2 महिनापछि कोरोना भाइरसबाट संक्रमित हुनेको दैनिक संख्या 3 लाख नागेको हो। पछिल्लो 24 घण्टामा भारतबाट 3,17,532 जना नयाँ कोरोना संक्रमित थपिएको केन्द्रीय स्वास्थ्य मन्त्रालयले बताएको छ। बिहिबार मन्त्रालयले दिएको जानकारी अनुसार भारतमा हालसम्म कुल 3,82,18,773 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसमध्ये 3,58,07,029 जना निको भएका छन्। पाकिस्तानको लौहारमा बिहिबार बम विस्फोट भएको छ। लौहारको लोहारी क्षेत्रमा विस्फोट हुँदा 2 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। अस्पतालका अधिकारीहरूले घाइते मध्ये 4 जनाको अवस्था चिन्ताजनक रहेको बताएको बीबीसीले उल्लेख गरेको छ। पाकिस्तानी अधिकारीहरूका अनुसार मारिने मध्ये बालिका समेत रहेकी छिन्। पञ्जाब प्रहरीले रिमोट कन्ट्रोलबाट मोटरसाइकल मार्फत विस्फोट गराएको बताएको छ। उता रोइटर्सका अनुसार बलुचस्तानको एक विद्रोही संगठनले घटनाको जिम्मेवारी लिएको छ। बेलायत सरकारले कोभिड नियन्त्रणका लागि लगाउँदै आएको प्रतिबन्धलाई केही खुकुलो बनाउने भएको छ। बेलायतको संसद हाउस अफ कमन्सलाई सम्बोधन गर्दै प्रधानमन्त्री जोन्सनले प्रतिबन्ध खुकुलो बनाउने बताएका हुन्। जसअनुसार आगामी 27 जनवरीदेखि कर्मचारीले कार्यालयमै गएर काम गर्नुपर्नेछ। त्यस्तै कुनै कार्यक्रममा जानु अघि कोभिड नेगेटिभ भएको पछिल्लो 24 घण्टाको रिपोर्ट पेश गर्नुपर्ने छैन। तोकिएका निश्चित स्थान बाहेक सार्वजनिक स्थानमा फेस मास्क लगाउनु पर्ने छैन। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।